सबै डिभाइन मास्टर्समा आत्मवन्दन। सधैँ जस्तै आज पनि हामी आनापानसति ध्यान गर्न गइरहेका छौँ। सर्वप्रथम एउटा सहज आसनको छनौट गर्नुहोला। सकेसम्म दुवै खुट्टालाई क्रस गरेर बस्नुहोस्। दुवै हातका औँलाहरूलाई एक आपसमा क्रस गरेर माथि फर्काएर आफ्नो काहामा राख्नुहोला। यो चाहिँ धेरै जस्तो नयाँ कोही जोइन गर्नु भएको छ भने हाम्रो मास्टर्सहरूलाई लागु हुन सक्ला। यदि चस्मा लाउनु भएको छ भने एउटा सुरक्षित ठाउँमा राख्नुहोला र आफ्नो मोबाइललाई साइलेन्ट मोडमा राखिदिनुहोला। परिवारका अन्य सदस्य ध्यानमा बस्नुभएको छैन भने करिब 1 घन्टाको लागि कुनै प्रकारको हल्ला नगरिदिनु भनेर अनुरोध पनि गर्नुहोला। पिउने पानी भरेर एउटा भाँडामा राख्नुहोला र थोरै पिएर अलिकति बचाएर पछिको लागि राख्नुहोला। आँखालाई अब हलुका बन्द गरौँ। करिब हामी 40 मिनटको लागि हाम्रो शरीर, मन, आसनलाई स्थिर राख्ने सङ्कल्प लिन्छौँ। शरीरको कुनै पनि अङ्गलाई टाइट नगर्नुहोला, अर्थात् सबै अङ्गलाई खुकुलो छोडिदिनुहोला। दिनभरिको कामको तनाव, थकानलाई एकातिर छोडेर 3 पटक अलि लामो सास लिउँ र छोडौँ, लामो सास लिउँ र छोडौँ, लामो सास लिउँ र छोडौँ। अब सम्पूर्ण ध्यानलाई दुवै नासिकाको द्वारमा केन्द्रित गर्दै स्वाभाविक आएको श्वास र गएको श्वासलाई भित्री मनको आँखाले हेरौँ। यो हेर्दा एउटा पनि श्वास यताबाट नथपाइकन बाहिर नजाओस् र यताबाट नथपाइकन भित्र नजाओस्, ताकि हाम्रो ध्यान श्वासको लयमा एकाकार होस्। यस ध्यानको प्रणेता महामानव गौतम बुद्ध, पितामह पत्रीजी, हिमालयमा तपस्यारत सिद्ध पुरुषहरू र दिव्य चैतन्यलाई कृतज्ञताका साथ आह्वान गर्दै एउटा सुन्दर सङ्गीतको धुनसँगै ध्यानस्थ रहनेछौँ।
शरीरको चेतनामा फर्किनुहोला। बिस्तारै बिस्तारै खुट्टाहरू, हातहरू खुकुलो पार्दै लानुहोला। आँखा बन्दै राख्नुहोला। आँखा खोल्नु अगाडि हामी क्षमा याचना गर्दैछौँ। हामीले कुनै जन्ममा कसैलाई दुःख दिएका छौँ भने ती आत्माहरूसँग माफी माग्छौँ। त्यस्तै गरी आफूलाई पनि कति आत्माहरूले चित्त दुखाएका होलान् भने ती आत्माहरूलाई पनि क्षमा माग्नुहोला। किनभने एकाअर्कासँग क्षमा माग्दा उहाँहरूको पनि साधनामा अगाडि बढ्न सजिलो हुन्छ र हामीलाई पनि आफ्नो साधनामा अगाडि बढ्न सजिलो हुन्छ। सर्वमङ्गलं भवतु, सर्वमङ्गलं भवतु, सर्वमङ्गलं भवतु। जन्म दिने आमा बुवालाई पनि धन्यवाद। सबैभन्दा अगाडि त आफूलाई पनि धन्यवाद, आफ्नो शरीरलाई पनि धन्यवाद, सबै मास्टर्सहरूलाई पनि धन्यवाद भन्दै मैले 5 चोटि गन्ती गर्छु अनि सबैले आफ्नो आँखा खोल्नुहोला। 5, 4, 3, 2, 1। सबैले आफ्नो हातलाई कचौराको सेप गरेर आँखामा राख्नुहोला। बिस्तारै बिस्तारै कोमलताका साथ हात खोलेर बिस्तारै आँखा खोल्नुहोस्। अब हामी आफ्नो पानी पनि चार्ज गर्छौँ। हुन त पानी अलरेडी चार्ज भइसकेको छ। हाम्रो ध्यानले हामीलाई प्यास मेटाउने, जीवन दिने जल तिमीलाई धन्यवाद। हे जीवनदायिनी जल, तिमीलाई कोटी कोटी नमन। सबैलाई सिञ्चित गर्ने, सबैको जीवन बनाउने र ऊर्जा दिने जललाई कृतज्ञता छ। आफ्नो कुनै छुट्टै इन्टेन्सन्स छ भने पनि त्यो पानीमा राखेर जल पिउनुहोला। धन्यवाद, धन्यवाद, धन्यवाद। आज यो ध्यान गराउने मौका दिनुभएका सबै मास्टर्सहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँ यतिका समय बसेर मद्दत गर्नुभएका सबैलाई धन्यवाद। आज ध्यान गराउँदाखेरि कुनै त्रुटिहरू भएको छ भने पनि म क्षमा चाहन्छु हजुरहरूबाट। आज हुन त ध्यान गर्दाखेरि मैले पनि सुरुमै हाम्रो पत्रीजी, पितामह पत्रीजीले पनि सुरुमा थम्स अप दिनुभएको थियो। त्यसै कारणले उहाँ पनि हामीसँगै रहेर यो ध्यानमा सामेल हुनुभएको जस्तो मलाई अनुभूति पनि भएको थियो। अब यो पहिलो ध्यानको सेसन सकिएको छ। अब हामी ज्ञानको सेसनको लागि म हाम्रो मास्टर विजय सरलाई हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद कृपया म्याम, यति गहिरो ध्यान गराइदिनु भएकोमा thank you. हुन्छ, अब हामी दोस्रो चरणमा प्रवेश गर्नेछौँ। यो हामी अस्ति च्याप्टर 2 को आज डिस्कसन, मलाई मन परेका दुई तिनवटा कुराहरू भन्छ है च्याप्टर 2 का है, अनि सुरुवात गरौँ न। यो शरीरमा भएको पीडाभन्दा मनमा भएको पीडा धेरै हुन्छ भनेको कुरा चाहिँ है, यो मैले आफैले भोगेको कुरा हो होइन। अनि मलाई चाहिँ यो लाइनले धेरै छोएको थियो है, किनकि तपाईँको शरीरको पीडा त केही दिनमा जान्छ होइन, तर मनको पीडा चाहिँ वर्षौँसम्म बस्ने रहेछ कि, त्यो एक किसिमको रिजेन्टमेन्ट भएर कि इख भएर बस्ने रहेछ होइन। अनि यो जबसम्म यो मेरो पर्सनल चाहिँ तपाईँको जबसम्म मैले त्यो कुरालाई चाहिँ नि साँच्चैको मैले त्यो एमेन्ड गरिनँ नि, माफी मागिनँ नि, तबसम्म चाहिँ रहँदो रहेछ कि यो मेरो आफ्नो पर्सनल भोगाइमा होइन। त्यही भएर यो शरीरको पीडाभन्दा मनको पीडा चाहिँ एकदम एकदम डेन्जर नै हुँदो रहेछ कि, अप्ठ्यारो नै हुँदो रहेछ कि, त्यति सजिलो हुँदो रहेछ कि।
अनि अर्को तपाईँको यो पेन बडी भनेको यो त्यो एक किसिमको एनर्जी त हो, भावना त हो, त्यो पीडा होइन।
हजुर।
अनि त्यो यो यसलाई चाहिँ दबाउने होइन होइन, पहिले त दबाई हो है, थाहा नपाएर दबाइन्छ कि थाहै थिएन होइन, यो ध्यानमा आउनुभन्दा अगाडि त थाहै थिएन कि यो पेन बडी भन्ने पनि थाहा थिएन होइन। अनि पेन बडी मैले बनाएर राख्छु होइन, त्यो भन्ने पनि थाहा थिएन होइन, त्यो ग्रन्थीहरू म आफै बनाउँछु भन्ने कुरो पनि थाहा थिएन होइन। तर यसलाई सचेत भएपछि हेरेर जान्छ भन्ने कुरो थाहा पाउँदा झन् सजिलो भयो कि यो पेन बडी चाहिँ यो कति सजिलो रहेछ कि यो त्यत्रो वर्ष लिएर हिँडे पनि होला मैले कति त्यो पेन बडीभित्र है, त्यो ग्रन्थीहरू लिएर पनि हिँडेँ मैले होइन, कति सजिलो रहेछ कि। तर यसलाई यसरी अवलोकन गर्नुपर्छ, यसरी हेर्नुपर्छ भने चाहिँ मलाई थाहा थिएन कि, यो किताब पढेपछि मात्रै मलाई थाहा भएको कि, यो त्योभन्दा अगाडि चाहिँ मलाई थाहा थिएन कि। भनेपछि कति वर्ष लिएर हिँडेको छु कि मैले, कति वर्ष भारी बोकेर हिँडेको रहेछु कि है। त्यो कुरा मलाई मन पऱ्यो कि। अर्को त्यो वर्तमान क्षणलाई स्वीकार गर्नु नै फ्रिडम हो भन्छ कि। हामी प्राय फ्रिडमको लागि हरेक दिन फाइट गरिरहेको हुन्छौँ होइन, भन्नु त्यो आनन्दको लागि, त्यो खुसीको लागि है। तर मैले भारी बोकेर हिँडेको चाहिँ मैले थाहा पाउँदो रहेछु कि त्यो वर्तमान क्षण इम्पोर्टेन्ट कति रहेछ भन्ने कुरो चाहिँ तपाईँको यो किताबले बुझाउँछ होइन। र यो हरेक च्याप्टरले खालि वर्तमानमा जतिसुकै कुरा गर्नु वर्तमानमै लिएर जान खोज्छ कि है। तर त्यही वर्तमानमा बसेर बसिराख्न चाहिँ त्यति सजिलो पनि छैन कि है। त्यो होसमा हुन्छ बसो होइन, कतिखेर त्यो बिहोसीको स्टेटमा म पुग्छु मलाई नै थाहा हुँदो रहेछ कि है। अब एङ्गरलाई हेर्नु भन्यो होइन, अब यहाँ यो अहिले भन्दाखेरि मैले मजाले भनिरहेको छु, एङ्गरलाई हेर्दाखेरि जाँदो रहेछ, रिस जाँदो रहेछ भनेर। तर त्यो मेरो प्याटर्न यस्तो छ कि त्यो एङ्गरभित्र म कतिखेर छिर्छु मलाई नै थाहा हुँदैन कि है। तर एउटा चाहिँ के हुन्छ भन्दाखेरि त्यो एङ्गरमा छिर्दा छिर्दै थाहा पाउने अवस्था चाहिँ बिस्तारै बन्दो रहेछ कि। यसलाई चाहिन्छ किनकि मेरो 40 वर्षको प्याटर्न छ होइन, झनक्क रिसाउने होइन। अनि यो बुकले चाहिँ तपाईँको अलिकति रिसाइसकेपछि ला म त रिसाउनु हुन्थेन भनेर थाहा पाउँछु होला होइन। अनि फेरि म रिसाउँदा रिसाउँदा थाहा पाउँछु होला होइन। अनि म रिस उठ्नुभन्दा अगाडि थाहा पाउँछु होला होइन। सायद त्यसरी ब्याक जान्छु होला म जस्तो लाग्छ मलाई चाहिँ है। अनि अर्को मलाई सबैभन्दा मन परेको यो च्याप्टरको भनेको नकारात्मक भावना तपाईँ होइन भन्ने कुरा के। यो कतिपय बुद्ध पुरुषहरूले भनेको नि सुनिन्छ यो मेडिटेसन गर्दाखेरि होइन, यो मेरो आत्मालाई नचाहिने कुराहरू सबै लैजाऊ भगवान् भनेर पनि भनेको सुनिन्छ कि होइन। किनकि मेरो आत्मालाई त नकारात्मक कुराहरू त केही पनि चाहिँदैन नि त। मेरो आत्मालाई चाहिने भने त माया, दया, करुणा, प्रेमले बनेको हो नि त। तर म चाहिँ त्यो कुराहरू चाहिँ त्यो लिएर हिँडी, सञ्चित गरेर लिएर हिँडिराखेको हुँदो रहेछु है। मलाई चाहिँ यति कुराहरू फिल भयो है, मैले यति कुरा सेयर गरेँ। हजुरहरूलाई अब यसलाई अगाडि बढाउनुहोस् है। Thank you. हस्।
पहिला मैले चाहिँ के छ भने हामी के को लागि यो पावर अफ now अध्ययन गर्दैछौँ पहिला यो बुझौँ। हामी अहिले आत्मासम्म पुग्ने बाटो अथवा दैवत्व अथवा मेन इनर्जी त्यसको खोजीमा छौँ, जसको लागि हामीले पावर अफ नाउको किताब स्वाध्याय गर्दैछौँ। किन भन्दाखेरि हामी जहिले पनि नभएको कुरालाई समातेर बस्दो रहेछौँ। पास्ट पनि कहिले हामीसँग हुँदैन, फ्युचर पनि कहिले हामीसँग हुँदैन, तर हामी समात्छौँ। हामीले समात्नुपर्ने प्रेजेन्टलाई, वर्तमानलाई। अनि हामीले जीवनभरि दुःख, दर्द, पीडा, समस्या, असफलतादेखि केही हात पारेनौँ, किनभने कि हामी बितिसकेको भूतमा जान्छौँ कि कहिले कहिले हुने भविष्यमा जान्छौँ। बस्नुपर्ने वर्तमानमा। अब किन चाहिँ यो वर्तमान चाहियो त हामीलाई भन्दा त्यो पावर समात्नको लागि जुन शक्तिद्वारा हामी निर्मित छौँ, यो सारा सृष्टि, यो सारा ब्रह्माण्ड निर्मित छ, उसलाई पकडमा ल्याउन गाह्रो के भयो त हामीलाई भन्दा हामीले पहिला के बुझ्नुपर्छ भने यो सारा संसारको सृष्टिमा वेदले घोषणा गरेको एकोहम बहुश्याम, म एउटा अब अनन्त हुन्छु भन्ने भावले त्यो एउटा चाहिँ के हो त भन्दा चिदाकाश, जसको अहिले यो भौतिक आकाशको बारेमा मान्छेलाई चर्चा परिचर्चा छ, जो चाहिँ हाम्रो आँखाले पनि यो आकाश भनेर हामी हेर्न सक्छौँ, निलो गगनमाथि देख्छौँ। तर चिदाकाश के छ त भन्दा त्यो भन्दा पनि बृहत छ। चिदाकाश भनेको त्यो दैवी इनर्जी हो, त्यो प्राण तत्त्व हो, त्यो ऊर्जा हो, त्यो आत्मा हो। अब यहाँ के छ त भन्दा आकाश, वायु, अग्नि, जल, पृथ्वीबाट पहिला सृजना भएर त्यसभित्र हामी जीवको रूपमा 84 लाख हुँदै हामी मानव आयौँ, होइन? अब पृथ्वीमा 5 तत्त्व छ, शब्द छ, स्पर्श छ, रूप छ, रस छ र गन्ध छ। त्यस कारणले त्यो ठोस छ, हामी देख्छौँ, छुन्छौँ, सुँघ्छौँ, माटोको बास्ना पनि आउँछ। अब यो पृथ्वी तत्त्व केमा अडेको छ भन्दा जलमाथि अडेको छ। यसलाई माथिबाट ह्याङ गरेको जस्तो भन्दा पनि हुन्छ। जलमाथि पृथ्वी छ, 3 भाग जल छ, 1 भाग पृथ्वी छ, जलमा अडेको छ। यो जलको आधार के हो त भन्दा जलमा 4 तत्त्व छ। अब पृथ्वीको 5 तत्त्वबाट घट्यो है, 4 तत्त्व छ, शब्द छ, स्पर्श छ, रूप छ, रस छ। जलमा गन्ध छैन। Welcome Mamata. जल छैन, हैन? अब जल केमा अडेको छ भन्दा अग्नि तत्त्वले जललाई ह्याङ गरिरहेछ। कसरी भन्दाखेरि झट्ट हेर्दाखेरि त हामी समुद्रलाई पहिला जलमा लिन्छौँ, हैन? तर के छ भने भाप बनेर पुरा माथि आकाशमा लैजाने अग्नि तत्त्वले हो। यो वर्षा भएर फेरि रोटेसन भइरहन्छ, तल माथि गरिरहन्छ। अब त्यो जल तत्त्वमा 4 भएपछि अब अग्नि तत्त्वमा अब 3टा मात्रै छ, शब्द छ, स्पर्श छ, रूप छ। सूक्ष्म हुँदै आयो है। त्यसपछि अब यो अग्नि तत्त्व केमा अडेको छ त भन्दाखेरि वायु तत्त्वमा। त्यो भाप बनेर पानीलाई माथि लाने त वायु हो नि त, हावाले हो नि त। आकाश आकाशमा बादल भएर घुम्छ। अब यो वायु तत्त्वमा मात्रै दुईटा चिज छ, शब्द छ, स्पर्श छ। झन् झन् सूक्ष्म हुँदैछ। अनि अब आकाश तत्त्वमा एउटा चिज छ। आकाश कति सूक्ष्म छ, जहाँ शब्द मात्रै छ भने आकाश सूक्ष्म छ। अब आकाशभन्दा पनि माथि के छ त भन्दा चिदाकाश छ। पुरा सर्वत्र यो आत्मतत्त्व भनौँ अथवा चिदाकाश भनौँ अथवा इनर्जी व्याप्त छ, त्यो भित्र आकाश छ। जस्तै एउटा हाम्रो स्तोत्र छ, ब्रह्मानन्दम परमसुखदम केवलम ज्ञानमूर्ति द्वन्द्वातीतम गगन सदृशम तत्त्वमस्यादिलक्ष्यम एकम नित्यम विमलमचलम सर्वधि साक्षीभूतम भावातीतम त्रिगुणरहितम सद्गुरुम त्वं नमामि। अब यो पञ्चतत्त्वमा 3 गुण छ, सद्गुण, रजगुण र तमगुण। हरेक सृष्टिमा छ। पञ्चतत्त्वभित्र पनि सबैमा 3 गुण छ, तर त्यो त्रिगुणभन्दा पनि माथि यस्तो अनन्ततामा छ कि त्यहाँ पुग्न त सम्भवै छैन। तर हामी आएको त्यहीँबाट हो। यसको मतलब यो फेरि चिदाकाशमा मात्रै व्याप्त छ होइन, सृष्टिभरि पनि उही व्याप्त छ। हरेकको हृदयमा ऊ छ, हरेक स्पेसमा ऊ छ। भनेपछि अब यस्तो सूक्ष्म चिज जो आकाशभन्दा सूक्ष्म छ, अब त्यो हामीसँग छ, जसको पहिचान गर्न हामी आज लालायित भएर लागेका छौँ भने त्यो सूक्ष्म तत्त्वलाई कसरी भेट्ने त भनेर यो the power of नाउले हामीलाई एकदमै राम्रो गाइडेन्स दिइरहेको छ हामीलाई। अब त्यसको लागि के गर्नु पर्यो? Here and नाउमा बस्नु पर्यो। भूतमा गयो कि ब्याक आउने, भविष्यमा गयो कि ब्याक आउने, र अनिखेरि आँखा चिम्लेर ध्यान गर्नुको अर्थ के हो त? आँखा चाहिँ हामीले 80% इनर्जी जान्छ भन्नुको मतलब के हो भन्दा शरीरलाई तालुदेखि पैताला, पैतालादेखि तालु, यो हाम्रो यात्रा गर्ने एउटा माध्यम हो। यसभित्र हामीले के फिल गर्छौँ भन्दाखेरि सर हाम्रो शरीर फिल गर्छौँ। वास्तवमा यो शरीर के हो त? यो जड हो, यो भौतिक हो, यो नाशवान हो, यो परिवर्तनशील छ। मैले पहिला जुन शरीर देखेँ, मैले आफ्नै शरीरलाई कति परिवर्तन भएको देखिरहेको छु। यो मेरो पकडमा छैन, किनभने यो म होइन। म त अनादि अनन्त अखण्ड अविनाशी अजन्मा हुँ, मलाई कसैले केही गर्नै सक्दैन। तर यो शरीर नाशवान छ। आँखा चिम्लिने बित्तिकै अब मैले के बुझ्नु पर्यो भने मलाई दिएको यो भौतिक शरीरलाई माध्यम बनाएर मैले त्यो भित्र पहुँचभित्र जानु छ। भनेपछि यही शरीरलाई माथिदेखि तलसम्म हेर्दै अनि यो ज्ञानबाट आफू परिष्कृत हुँदै अनि यसको यात्रा गर्दा गर्दै, अब मेरो सानो अनुभव पनि हो, यो शरीर सूक्ष्म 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 हुँदा हुँदै यो शरीर हराउँछ। शरीर हराएपछि हाम्रो जाग्रत भएको चेतनाले हामीमा अन्तर्निहित आत्मासँगको मिलन भएपछि सत र चितको मिलन हुन्छ। जुन बेला अरू यो के पनि हुँदैन, हामीले आँखा चिम्लिँदा जस्तो ब्ल्याकआउट छ नि, त्यही ब्ल्याकआउट हो, तर आनन्द चाहिँ परमानन्द हुन्छ। आनन्दको चाहिँ कुनै लिमिटेसन छैन, त्योभन्दा माथिको आनन्द नै छैन। यस्तो आनन्द हुन्छ कि अब मैले त अब मलाई पहिला थाहा थिएन यसरी भन्नुहुन्छ भन्ने कुरा, म कसैलाई भने पनि थिइनँ। अब यो आनन्द पाइसकेपछि यो मेरो टाउको, हात, खुट्टा यो सबै सबै जसले लगे पनि हुन्छ, मलाई यति भए पुग्छ भन्ने स्थितिमा पुगेपछि त्यो चाहिँ वास्तवमा हाम्रो खोज हो। अब त्यो के त एकछिन भेटेर भएन, त्यसलाई अनन्तता दिनको लागि यो शरीरमा यात्रा गर्दै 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 त्यो हामीले अहिले आँखा चिम्लिँदा फिल गर्ने जुन इनर्जी छ, त्यो इनर्जी चाहिँ होल ब्रह्माण्डसँग हामी एकाकार हुन सक्नु पर्यो। त्यो उद्देश्यको लागि यो किताब मलाई एकदमै राम्रो लाग्यो। अब यसमा एउटा मुहावरा पनि मैले राखेको छु। दुख में सिमरन क्या करें, क्यों करें, सुख में करे न कोई, सुख में सिमरन करे तो दुख काहे को होई। हामीले हर पल चाहे सुख होस् चाहे दुःख होस्, यो अन्तर आत्मामा भएको जुन एउटा इनर्जी छ, शक्ति छ, प्राण छ, आत्मा छ। अब जिब्रोको लागि खाने यो 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय त यो शरीरको सहुलियतको लागि पाएको औजार हो। यसको मतलब यो होइन कि म चाहिँ एकदम उस्ताद भएर एकदम सही गरिरहेको छु, मैले पनि प्र्याक्टिस गरिरहेको छु, म पनि यही बाटोमा छु। र यी औजारहरूलाई चाहिँ उसको पछि आफू लाग्ने होइन, हेल्परको लागि मालिक लाग्ने होइन कि मालिकले हेल्परलाई युज गर्नु पर्यो। के खानुहुन्छ के खानु हुँदैन, हाम्रो खानपिन शुद्ध हुनु पर्यो, साकार हुनु पर्यो, बोली साकार हुनु पर्यो, शुद्ध हुनु पर्यो, होइन, सुनाइ त्यस्तै हुनु पर्यो, हेराइ त्यस्तै हुनु पर्यो। र हामी कहाँ जान्छौँ, कस्तो जमघटमा जान्छौँ, कस्तो ठाउँमा हामी जान रुचाउन मन पराउँछौँ, त्यो गर्नु पर्यो, होइन। र यो किताबले चाहिँ एकदम घचघच्याएर त्यहीँ जान लक्षित गरेको छ। हामी जति सक्दो जिरोमा जान्छौँ त्यति हिरो हुन्छौँ भन्ने खालको यसमा आइन्स्टाइनले पनि भनेको रहेछ यो कुरा, यो पनि आइसक्यो, होइन। त्यसैले शरीरद्वारा नै मैले मलाई जान्नुपर्ने हुनाले चेतना हाम्रो हेल्पर हो। म चाहिँ यसरी कसरी बुझाउँछु भने मेरो पिरामिडमा आउने मेरा प्रियजनहरूलाई, जस्तो अँध्यारो कोठामा एउटा क्यान्डल बालो भने कोठाभरि लाइट पुग्छ, त्यस्तै भित्र बसेको आत्मारूपी एउटा सूक्ष्म क्यान्डल, होइन, जो कमिलामा पनि छ, झिँगामा पनि छ, एभ्रिथिङमा छ भने त्यही सूक्ष्म क्यान्डलभित्र भएको कारणबाट मैले आफ्नो शरीरको तालुदेखि पैतालासम्म सेन्स पाउँछु भने यो त्यसको कारणबाट यो लाइटनिङ भएर हामीले चेतना बाहिर आफ्नो शरीरमा भेटिरहेका छौँ। र मलाई चाहिँ एकचोटि यो विपश्यना पनि भएको छ, मलाई अर्कोचोटि पनि एकचोटि पाएको छु होइन। तर मैले यो कुरा जैन सरलाई सोधेँ, सर मैले त्यो खोजेको आनन्द पाएको छु, तर खोइ त म त्यसलाई कन्टिन्यू, तैँले प्र्याक्टिस गर, कन्टिन्यू हुनुपर्छ यो भन्नुभयो। र अहिले यो किताबले पनि त्यही भन्छ। त्यसलाई के छ भन्दा हुनसक्छ यो मैले अब अरूलाई गराउनु पनि सजिलो हुन्छ भनेर पनि मैले त्यो अनुभूति पाएको हो। र यो शरीर विलिन हुन्छ। म विपश्यनामा शरीर हराएर डराएँ, शरीरै छैन म कहाँ हिँड्ने भयो, मलाई डराएपछि शरीर आयो, किनभने मलाई त्यतिखेरसम्म थाहा थिएन। विपश्यना गएकोमा आजभन्दा 20-22 वर्ष अगाडि रिटायर भएको फर्स्ट लटमा म गएको होइन। त्यस कारणले अब यो चाहिँ प्र्याक्टिस के छ भने म मात्रै हिँड्छु भन्दाखेरि सबै पछि परिन्छ, सबैलाई समेटेर हिँड्ने हो, सबैसँग यो गर्ने हो। र अरू साथीहरूले अब यो किताबको डिटेल कुरा सबैले सुन्नुभएको छ, मैले चाहिँ आफूलाई यति भन्नुपर्छ भन्ने लागेर भने। अब हजुरले यहाँ प्रश्न गर्दा पनि हुन्छ, कुरा गर्दा पनि हुन्छ होइन। मेन चाहिँ यसमा हामीले भूत र भविष्यमा बेहोसी नहौँ, वर्तमानमा बसेर चाहिँ हामी सचेत भएर बसौँ र समयमा बसौँ। हामी भूत पनि समय होइन, हाम्रो भविष्य पनि समय होइन। हामी चाहिँ भूत र भविष्यमा जाँदो रहेछौँ, प्रेजेन्ट चाहिँ मिस हुँदो रहेछ। त्यो कुरालाई यो किताबले साह्रै सजगता गराएको छ। अब राधा म्यामको
मैले बुझे अनुसार चाहिँ अब हामीले चाहिँ फर्स्ट थिङ चाहिँ बुझ्न पर्यो कि यो जुन शरीर छ, यो हाम्रो फिजिकल बडी छ, यो चाहिँ हामीले बाहिरबाट एउटा कपडा लगाएको छौँ भनौँ न, एउटा भित्र एउटा कोट, यो एउटा कोट जस्तै मात्रै हो। र यसलाई हामीले यसको भित्रबाट चाहिँ हामीले यसलाई हेर्नु पर्यो होइन, तब मात्र हामी चाहिँ त्यो प्रेजेन्ट मोमेन्टमा पुग्न सक्छौँ भनेर मैले त्यो बुझेँ। र त्यसमा एउटा मैले एकैचोटि यो दुई तिनवटा अध्ययन लेसन्स नहेरिकन एउटा मलाई एकदमै मन परेको एउटा यो अध्याय 6 मा रहेछ, आन्तरिक शरीर भनेर। यो मैले एकैचोटि त्यहाँभित्र गएर हेरेँ, मलाई यति राम्रो लाग्यो कि जो मैले टुल खोजिरहेको थिएँ त्यो मैले पाएँ जस्तो फिल भयो त्यो अध्याय मैले पढ्दाखेरि। र त्यसमा चाहिँ यही कुराहरूलाई एक्सप्लेन गरेको छु, जुन हामीले सोचिरहेछौँ म मन बुद्धि शरीर यो सबै जहिले पनि हामी पेनको अनुभव गरिरहेछौँ, हर पीडा दुःख अनुभव गरिरहेछौँ, यो डर अनुभव गरिरहेछौँ, यो सबै कुराहरू चाहिँ हामीले नबुझेर रहेछ भन्ने कुराहरू थाहा भयो। हामीले चाहिँ हरेक कुराहरूलाई चाहिँ हे मलाई शरीर यो दुःख होइन, अरूले गर्दाखेरि हामीले दुःखको अनुभव गरेको भएर जब हामीले चाहिँ एउटा एकदम हाई अवेरनेसमा जान्छौँ गयो भनेदेखि त्यो दुःख नै नहुने रहेछ कि फिलै हुँदैन रहेछ। यो कुरा चाहिँ मैले एउटा अब यो किताब त हामीले भर्खरै मात्र पायौँ, तर 3-4 वर्ष 2-3 वर्ष अगाडि, आजभन्दा 2-3 वर्ष 4 वर्ष जस्तो अगाडि म विकासानन्दको एकदमै धेरै प्रवचनहरू सुन्ने गर्थेँ। अनि अलमोस्ट मैले 1 इयर जति उहाँको रेगुलर प्रवचन सुन्ने गरेँ। त्यसपछि मेरो लाइफमा एउटा यस्तो इन्सिडेन्ट आयो कि मलाई निकै ठुलो दुःख आयो भनौँ न, एउटा कसैले म माथि एट्याक गर्यो। अब त्यस्तो मलाई त्यो पनि एउटा एकदम पीडाको बेला थियो, कुनै एउटा पीडाको कुनै एउटा घटना घटिरहेको ठाउँमा म जाँदाखेरि म माथि एउटा चाहिँ त्यस्तै खालको एउटा एट्याक आयो भनौँ न, एउटा एकदमै ठुलै खालको थियो, अहिले मैले पनि नभनौँ त्यसलाई, त्यो भयो र मेरो धेरै अपमान भयो त्यहाँनिर होइन। अनि मलाई यस्तो भयो कि त्यो घटना मेरो अगाडि घटिरहेछ, मेरो फ्यामिलीको मेम्बरहरू नै म माथि आइलागिरहेछ, तर मलाई त्यो कि मेरो भित्र अब अरूले हेर्दा त म आक्रोश हुनुपर्ने, मलाई बिना म मेरो कुनै गल्ती छैन, उनीहरू आफै म माथि आइ लागिरहेछन् भने मेरो कुनै गल्ती छैन, म आक्रोशित हुनुपर्ने, तर मलाई भित्र म यति मौन छु, यति शान्त छु कि मलाई ममा के रियाक्सनै छैन क्या, जस्तो कि मलाई कसैले केही नै गरिरहेको छैन जस्तो। मान्छेहरूको यति ठुलो भिड छ कि मलाई किन यस्तो, किन यसले यस्तो गरिरहेछन् भनेर भइरहेछ, तर मलाई चाहिँ त्यहाँ कुनै रियाक्सन छैन। मलाई अचम्म लाग्यो कि मलाई किन यस्तो भयो, मैले पनि त्यो बेलामा रिसाउनु पर्थ्यो होला नि, मैले जङ्गिनु पर्थ्यो होला, म किन भइनँ जस्तो लाग्यो। अरू मेरो कोही फ्यामिली मेम्बरहरू उहाँलाई यस्तो भयो कि यति दुःख भयो उहाँलाई, उहाँहरू चाहिँ डिप्रेसनमा जानुभयो होइन, तर मलाई केही भएन। घरमा आएँ, मलाई केही भएन, मलाई आफै अचम्म लाग्यो। अनि पछि मैले थाहा पाएँ, मलाई किन यस्तो भयो त, मलाई केही पनि भएन, किन म भित्र शान्त भइरहेँ भन्ने मलाई। अनि मैले थाहा पाएँ कि मेरो भित्र चाहिँ एउटा केही न केही चाहिँ ट्रान्सफर्म भइसकेको रहेछ भन्ने थाहा पाएँ। भनेदेखि the power of नाउमा पनि यही रहेछ, जब हामी एकदमै कन्सियस हुन्छौँ, हामी भित्र चाहिँ हरेक कुराहरूलाई चाहिँ बुझ्ने त्यो क्षमता आउँछ, दुःखको कारण हामीले बुझ्छौँ, तब चाहिँ हामीमा चाहिँ भित्रैदेखि परिवर्तन हुँदो रहेछ भन्ने एउटा त्यो मैले अवेरनेस। र हामी अलवेज अवेर, मैले त्यो आफू अवेर नभइकन नै मैले आफू अवेर भइसकेको रहेछु भन्ने कुरा थाहा पाएँ त्यो बेलामा। अनि त्यही भएर हामीले चाहिँ म यो मन, बुद्धि, शरीर हामीले जुन सोचेर बसेका छौँ यति मात्रै सीमित छौँ, यो होइन रहेछौँ है। र त्यसबाट बाहिर जानको लागि के गर्नु पर्यो त, हामीले प्र्याक्टिस के गर्नु पर्यो त भन्दाखेरि the power of now, हामीले चाहिँ जति बेर पनि अवेरनेसमा आउनु पर्यो भनेर मैले बुझेँ होइन। जब हामी अवेरनेसमा आउँछौँ, आएपछि त्यहाँ कुनै पास्ट पनि हुँदैन, कुनै फ्युचर हुँदैन, कुनै प्रेजेन्ट हुँदैन। जुन पहिला घटिसकेको घटना हो त्यो पनि त्यही मुमेन्टमा भएको, त्यो पनि त्यो घट्दा पनि त्यो प्रेजेन्ट मुमेन्ट थियो, र जुन भोलि हुने घटना छ त्यो पनि फेरि त्यो पनि त्यही मुमेन्टमा हुन्छ, त्यो पनि प्रेजेन्टै हुन्छ। र त्यहाँ चाहिँ कुनै पनि पास्ट पनि छैन र फ्युचर पनि छैन, र ओन्ली here present moment छ। र हामीले चाहिँ अलवेज प्रेजेन्ट मुमेन्टमा रह्यौँ भनेदेखि चाहिँ हाम्रो एनर्जी चाहिँ जति सक्दो हामी एनर्जी बढाउन सक्ने रहेछौँ जस्तो लाग्यो। र मैले प्र्याक्टिस गरिरहेको चाहिँ एउटा अब एउटा त्यही हो, केही पनि थट्सहरू प्र्याक्टिस गरिरहेको चाहिँ जेनरली हरेक एकदम हाफ एन आवरमा अथवा आधा घन्टामा, धेरै धेरै होइन, जस्ट 30 मिनटको 5 मिनटको मात्रै प्र्याक्टिस गर्छु म। जस्ट म किचनमा कटिङ गरिरहेको छु, भेजिटेबल कट गरिरहेको छु भने पनि 5 मिनट म त्यतिकै छोडिदिन्छु, मेरो हातलाई तल राख्छु र म मेरो थट्सहरूलाई, आफ्नो शरीरलाई अवेर गर्छु, कुनै पनि पुरा थट्सहरू केही नलिकन अवेर गर्छु। त्यो प्र्याक्टिस चाहिँ म होल डे गरिरहन्छु, 5-10 चोटि, 15 चोटि, कति कतिचोटि मोबाइलमा अब त्यो अलार्म राखेर होस् त्यो म गरिरहन्छु। राति सुत्ने बेलामा पनि एकैछिन भए पनि, मर्निङ पनि उठ्ने बित्तिकै मलाई यो प्र्याक्टिस गर्दा गर्दा अहिले चाहिँ मलाई एकदमै मतलब फ्लावरलाई हेर्ने होइन, फ्लावरलाई without any judgement, no any colours, राम्रो नराम्रो, त्यसको सुगन्ध केही पनि नहेरिकन त्यो फ्लावरलाई हेर्ने प्र्याक्टिस, आकाशलाई हेर्ने प्र्याक्टिस होइन, त्यो मैले गर्दा गर्दा चाहिँ मलाई चाहिँ जुन हामीलाई एउटा उता आचार्य श्रीले एउटा प्र्याक्टिस गराइसक्यो त्यो आफ्नो प्राण शक्ति हेर्ने, त्यो हेर्नको लागि पहिला मलाई कति टाइम लाग्थ्यो कि त्यो एउटा त्यो सानो सानो एकदम पर्टिकुलर्स त्यो ऊहरू हेर्नको लागि पनि निकै टाइम लागेको थियो। अहिले म त्यो टक्क हेर्ने बित्तिकै 2-3 सेकेन्डभित्रैमा त्यो म क्याच गर्न सकिरहेको छु कि। अनि मलाई आफैलाई ममा केही चेन्जेस आइरहेको छ भन्ने चाहिँ मलाई फिल भइरहेछ। र जति हामी अवेरनेस हुन्छौँ त्यति नै हामी सबै कुराहरूबाट चाहिँ टाढा हुन्छौँ। नेगेटिभ, पहिलो कुरा त नेगेटिभ थट्सहरू आउँदै आउँदैन, कुनै पनि थट्सहरू, कसैले केही भन्यो केही थट्स नै आउँदैन, कसैले गाली नै गर्यो भने त्यो दुःख पनि आउँदैन, दुःख नै फिल भएन भने रियाक्सन पनि केही भएन। त्यो चाहिँ मैले एउटा फिल गरिरहेको छु। र जब हामीले चाहिँ अब आफूले त्यो ट्रुथलाई हेर्न खोज्यौँ भनेदेखि चाहिँ हामी सबै कुराहरूबाट चाहिँ फ्री हुने रहेछौँ, सबै दुःखबाट त्यस्तै पनि मुक्त भइहाल्यौँ र सबै कुराबाट फ्री हुन्छौँ जस्तो लाग्यो मलाई। जिससले पनि भन्नुभएको कुरा छ एउटा, seek the truth, truth will liberate you भन्नुभएको छ होइन। हामीले सत्य जब हामी भेटाउँछौँ त्यसपछिबाट हामी पूर्ण रूपमा स्वतन्त्र हुन्छौँ भनेर मैले बुझेँ। र सबै कुरालाई नो जजमेन्ट, नो कम्प्लेन्स, त्यसलाई चाहिँ एकदम जस्तो छ त्यसलाई एज it is हेर्नु पर्ने रहेछ भन्ने कुराहरू बुझेँ। ल अरू अरू पनि धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि अनुभवहरू सुनौँ। Thank you so much.
धन्यवाद राधा म्याम।
हस्।
मैले चाहिँ यो आफ्नो भनौँ न पर्सनल एक्सपिरियन्सलाई नै पुरा रिलेट गरिरहेको थिएँ यो बुक को स्वाध्याय गर्दाखेरि। जस्तै वर्तमानलाई स्वीकार गर्ने बित्तिकै दुःख कम हुने रहेछ कि, होइन? अनि अब म न त पास्टमा गएँ न त फ्युचरमा गएँ। अब पास्टमा गयो भने त त्यो पेन फेरि आउने भयो, होइन? आफ्नै पर्सनल एक्सपिरियन्स के। अनि मलाई आफूलाई अघि राधा म्यामले भन्नुभएको छ लिबरेट, होइन? त्यो ट्रुथ, अब सत्य भनेकै अहिले वर्तमान क्षणमा छ भनिसकेपछि त्यसले चाहिँ मलाई आफूलाई नै जुन दुःख थियो होला, पीडा थियो होला, त्यसबाट मुक्त गराइदियो कि। त्यस कारणले मैले आफैले नै त्यो प्र्याक्टिस गराए भएर मलाई आफूलाई यो बुकसँग आफूलाई नै कनेक्ट गर्नलाई चाहिँ सजिलो भयो। मैले आफूलाई खालि एउटा त्यो पीडासँग मात्र जोडेर हेरिनँ, मैले त्यो पीडा म होइन भनेर चिनेँ कि यो किताबले। त्यसै कारणले the power of नाउको मिनिङ चाहिँ खासमा अहिले हो, होइन? अनि त्यो अवेरनेस यस्तो हुँदो रहेछ कि सानो सानो कुरालाई अप्रिसिएट गर्न थालिँदो रहेछ कि। अब वरिपरि अब फुल होस्, आफू आफ्नो अगाडि भएको कति कुरा हामीले नभए इग्नोर गरेर हुन्थ्यो कि पास्टमा गएर होस् या फ्युचरको धेरै चिन्ता लिएर हुनसक्छ नि त। तर वरिपरि यति राम्रो कुराहरू छन् जुन चाहिँ हामीले वास्ता गरिरहेका हुँदैन रहेछौँ। त्यस कारणले यदि यही हुने हो भने, होइन, हामी भूत या भविष्यमा केन्द्रित नभइकन आफूमा जुनमा फोकस गर्न पर्ने हो त्यो सजिलो तरिकाले चाहिँ गर्न सकिँदो रहेछ। अनि त्यो रेस्टलेसनेस पनि फिल हुँदैन, होइन? कता जाउँ, के गरौँ, अहिले गइहालौँ भन्ने खालको पनि नहुने रहेछ। त्यो शान्ति जुन चाहिँ हुन्छ नि, त्यो शान्ति साँच्चीकै आफूले फिल गर्ने हो भने, महसुस गर्ने हो भने चाहिँ पावर अफ नाउमै रहेछ। जति नाउमा बस्यो त्यति पावरफुल हुने रहेछ, होइन? जति पास्ट या फ्युचरमा गयो त्यति पावरलेस हुने रहेछ खासमा चाहिँ, किनकि हामीले आफूलाई आफूलाई पीडा दिइरहेछौँ नि त। त्यस कारणले मैले चाहिँ त्यसरी रिलेट गरेँ, होइन? त्यो ब्रेकडाउन गरेर भन्दाखेरि एक्ज्याक्टली त्यहाँको वर्डहरू भन्दाखेरि पनि आफूसँग रिलेट गरेर त्यसरी गरेँ। त्यस कारणले हामीले जे भए पनि त्यसलाई स्वीकार गरेर, होइन, एक्सेप्टेन्स के, एक्सेप्ट गरेर चाहिँ अगाडि बढ्दाखेरि त्यो चेतना पनि बढेको हुने रहेछ। र सबभन्दा ठुलो आफ्नो टिचर भनौँ न, आध्यात्मिक टिचर, स्पिरिचुअल गुरु चाहिँ आफ्नै पेन हुँदो रहेछ कि एक हिसाबमा। त्यसलाई चाहिँ एक्सेप्ट गरेर अगाडि बढ्यो भने स्पिरिचुअली हाम्रो आफ्नो ग्रोथ हुने रहेछ। यो सबै मैले आफ्नो एक्सपिरियन्समा पनि बेस गरेर अनि यो किताबसँग जोडेर मैले भनिरहेको छु, होइन? अब कतिजनालाई थाहा पनि छ होला। त्यो हिसाबले चाहिँ विगतलाई पनि छोडौँ, भविष्यलाई पनि छोडौँ, यो वर्तमान क्षण जुन छ त्यहाँ उपस्थित भएर चाहिँ सचेत हिसाबले आफ्नो विचारलाई हेर्नु पर्यो, होइन? अनि पीडाको त्यो चक्रबाट चाहिँ बल्ल हामी मुक्त हुन्छौँ भन्ने खालको चाहिँ यो आन्तरिक स्वतन्त्रता अनुभव गर्नुको लागि यो बुकले चाहिँ एकदमै मजाले बाटो देखाएको छ जस्तो लाग्यो मलाई। यो खालि हामी च्याप्टर 2मा छौँ, अब च्याप्टर 3मा जान्छौँ, होइन? बिस्तारै बिस्तारै अझ त्यो किताबको पानाहरू खोलिँदै जान्छ होला, अझ नयाँ कुरा सिक्दै जान्छ होला। हजुर, मैले त्यति नै भन्न चाहेँ हजुर। हस्, thank you.
Thank you.
हजुर, आत्मबन्धन। मैले त धेरै कुराहरू अस्ति केटाकेटीहरू भएको हुनाले सुन्न पनि पाएको छैन, तर जति सुने त्यो सबै कुरो रिलेट भइरहेछ कि। अघि विजय भाइले भने चाहिँ साह्रै इन्ट्रेस्ट लागेको थियो, मैले त्यो सबै एउटा एउटा कुरा चाहिँ एकदम छोइरहेको थियो कि मलाई। त्यो उहाँले भनेको नि अब कतिखेर के चिप्लिन्छ ठेगानै हुँदैन क्या। म वर्तमान बसे पहिला पनि मैले अस्ति पनि एउटा उदाहरण भनेको थिएँ, हामी बच्चैदेखि त्यो कुरा सुन्दै आएको तर त्यसप्रति वास्तै नगराए के। बच्चैदेखि सुन्दै आएको, स्कुलमा पनि सुनेको, घरमा पनि सुनेको, चाहे घरको पाठशाला होस् स्कुलको पाठशाला होस्, सबै सुनिरहेको। के हिँडेको तेरो आँखा छैन, तेरो आँखा कहाँ थियो भनेको मतलब के हो नि त, वर्तमानमा थिएनस्, तेरो ध्यान कता थियो भन्न खोज्या हो नि त। आमाले भने पनि अथवा हामीले छोराछोरीलाई गाली गर्दा राम्रोसँग हेरेर हिँड्नु पर्दैन, कतातिर हेरेर हिँडेको थियो, अथवा आँखा थिएन कि, आँखा त थियो। भन्नुको तात्पर्य के हो भने यो आँखा हुँदा हुँदा पनि त्यो आँखाले काम गरेर दिमाग त कहाँ थियो भन्न खोज्या, के भूतमा थियो अथवा के सम्झेर हिँडेको थियो। त्यो कुरो पटक पटक हामीलाई यो कुराले त टोकेको टोकै टोकेको टोकै हामीलाई क्षण क्षण स्मरण गराउनु खोजेको, तर त्यो कुरा चिप्लेर गएको गई गएको गई। अब त्यो एकाड यो कुरा आउनको लागि एकाटोले जन्मिनु पर्दो रहेछ कि। उनले एकाटोले जन्मेर उनलाई त्यसले घचघच्याएर उनले आत्महत्या गर्नुपर्ने स्थिति पुगेर अनि उनले त्यस कि सम्पूर्ण कुरा बटुलेर अनि हाम्रो अगाडि ल्याएपछि त्यो पुरानोदेखिका कुराहरू हाम्रा। आज मात्र एउटा कथा पढाएको थिएँ, साह्रै इन्ट्रेस्ट लागेको कथा। एउटा त्यो मान्छेको साह्रै मलाई चाहिँ त्यसले छोएको थियो। त्यो जस्तै एउटा सानो बच्चादेखिका एक एक सिनहरू चाहिँ परिदृश्यहरू अगाडि फनफन रिल झैँ घुमेको जस्तो महसुस भयो। अहिले यतिखेर आएर झसङ झसङ यसो बिहान ओमकार गर्यो, ओमकार गर्दा पनि ओमकार गर्दाखेरि म आफै यहाँभित्र छु कि छैन, वर्तमानमा छु कि छैन, मेरो मन कतैतिर गएको छ कि छैन, मैले आफैले आफैलाई अहिले हिर्काउँदैछु क्या भित्र, तनलाई बदमास भन्छु, आफैले आफैलाई हिर्काइरहेको छु क्या, म चाहिँ वर्तमानमा बस्नुपर्छ भनेर आफैले आफैलाई हिर्काइरहेको छु। अनि यसो गर्न लाग्यो, अघि कृपा मलाई विजय भाइले भनेको कुराले छोयो, कृपा नानीले भनेको कुरा छोयो, हिँड्दै गएको छु। अनि एउटा एउटा कुरोलाई हेर्दै त्यसलाई गर्दै अनि के हो त यो संसार भनेको के हो भने त्यो सबै कुरा कि अब कति छ र के छ, यो कुरालाई चाहिँ बेसरी महसुस गर्नुपर्ने रहेछ, ग्रास्प गर्नुपर्ने रहेछ। हुन त पहिलादेखि नै भएको, मैले भने नि त्यो राधा बहिनीले भनेको कुरा पनि रिलेट भयो। त्यो राधा बहिनीले भनेको कुरा त मलाई धेरै पटक त्यो सिचुएसन गाली गर्दा अरूले गाली गरिरहेको छु, सुनिरहेको छु, आनन्द आइरहेछ क्या, त्यो आनन्द आइरहेछ, उसलाई चाहिँ बिचरा उसलाई कति गाह्रो भएको होला भनेर ब्लेसिङ गइरहेछ के। अनि त्यो मान्छे पुरा परिवर्तन भएर ओहो तिमी त मेरो आमा भन्दा नि बढ्ता रहेछौ भनेर फेरि ऊ चाहिँ दङ परेर आफूप्रति पुरै ऊ भएर हिँडेको पनि थाहा छ कि त्यस्तो घटनाहरू धेरैचोटि भए। त्यति हुँदा हुँदै पनि आफू चाहिँ फेरि बेला बेलामा चिप्लेको छ, चिप्लेको छ कि एकातिर त्यस्ता कुराहरूबाट पनि आफू उम्किएको छ, अर्कोतिर चिप्लेको पनि छ। तर अहिले यो एका टोलेले टोलाउनै दिएको छैन, पुरा बन्देज लगाएर बार लगाएर समातेर ल त टोलाउ त तिमी भनेर भनेका छन्। एक हाट अनि एउटै हाट, मैले चाहिँ त्यसरी अर्थ लगाएँ, एक हाट भनेको एउटै हाट हो, एउटै हट हो, टोलाउन नदिकन समातेर राखेका छन् मजाले। बार लगाएर यहीँ बस, तिमी चिप्लेर जान्छौ, घाँस खालौ अर्काको बारीमा गएर भनेर बाख्रालाई समातेर ताने जस्तै हामीलाई तान्या तानै छन्। मैले त्यो बढी अरू गर्नु कुरो जानिनँ, घटना घट्ने न भविष्य हो न भूत हो, घटना घट्ने भनेको वर्तमान, मतलब विगतमा घटेको भए पनि त्यो बेलाको लागि त त्यो वर्तमान थियो नि त, त्यो बेलाको लागि त्यो वर्तमान थियो कि त्यो वर्तमानमा त्यो कुरा चिप्लेर पो अहिले आएर हामीलाई छोयो त। त्यो विगतमा त्यो वर्तमानलाई यदि हामीले राम्रोसँग महसुस गरेको भएदेखि, त्यसलाई मजाले त्यसलाई अनुभव गरेको भएदेखि, अनुभूति गरेको भएदेखि यतिखेर त्यो समस्या पर्ने थिएन नि त। त्यसैले हरेक क्षण अत्यन्त महत्त्वपूर्ण, अत्यन्त सुन्दर, अत्यन्त त्यो अमूल्य, ती कुराहरूलाई प्रत्येक क्षणलाई एउटा एउटा गरेर समात्यो भने के पनि नचाहिँदो रहेछ। यो कता चिन्नु पर्ने भन्यो भने परेन, कता के गर्नु पर्ने त्यो गहन कुराहरू केही नचाहिने रहेछ जस्तो अनुभूति भयो। यही हो। अब मैले चाहिँ त्यो कति कुराहरू मैले अझ सुन्न पाइनँ, किनभने त्यतिखेर केटाकेटी भएको हुनाले सुन्न पनि पाएको थिइनँ। मैले चाहिँ त्यो एउटा एउटा कुरा चाहिँ मलाई त अनौठो लाग्यो। मान्छे पहिलादेखि बच्चादेखि भएका कुराहरू अहिले सबै एउटा एउटा त्यो आज कथा पढेको एउटा साह्रै इन्ट्रेस्ट लाग्यो, साह्रै महत्त्वपूर्ण कथा योसँग त्यो दृश्यहरू ती कुराहरू एक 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 गरी झलझली आएको जस्तो महसुस हुन्छ। अब गर्दा गर्दा अझै पनि त्यो यसो गरेर चाहिँ त्यो तरकारी काट्न अझै पनि त्यो चुस्सो औँला काटिन्छ क्या, त्यो किन काटियो भन्दाखेरि त्यो छैन क्या वर्तमानमा, वर्तमान छैन त काटियो नि। अनि आफै हाँस्यो फेरि, खुब गरेको थिइस्, बिर्सिस् नि, अहिले बिर्सिया चाहिँ गयो नि भने जस्तो हुन्छ। ल
धन्यवाद सरस्वती म्याम, हजुरले जिस्ट कुरा नै भन्दै।
मित्रहरूको कुरा सुनेर साह्रै खुसी लाग्यो। पावर अफ नाउले धेरै बुझाइसक्यो हामीलाई। अनि एक दुईटा कुराले मलाई पनि साह्रै छोएको थियो, अहिले तत्काल छोएको एकछिन एक घन्टा अगाडि त्यो शब्द चाहिँ म यहाँहरूमाझ राख्न चाहन्छु। हामीले बुझ्नै पर्ने, जान्नै पर्ने वास्तविकताको सबैभन्दा ठुलो बाधा भनेको मन नै हो। यो मनले नै अतीत र भविष्यमा गएर हामीलाई घुमाइरहेर अन्धकारमा पारेको छ हामीलाई। अनि त्यो मनको कारणले सोच्ने लत लागेर अप्ठ्यारो पारिरहेको छ। अहिले एकछिन अगाडि मेरो एकजना मित्र हुनुहुन्थ्यो, उहाँको सानिध्यमा म रहँदाखेरि मलाई के अप्ठ्यारो फिल भयो। अनि त्यतिखेर चाहिँ मलाई यो बोध भएको, म त्यो क्षणलाई म यहाँहरू समक्ष व्यक्त गर्दैछु। हामीले सोचाइलाई आफ्नो अस्तित्व नै मानेका हुन्छौँ कि सोचाइ नै संसार भनेर बसेको हुन्छौँ, वर्तमानलाई बुझेको छैनौँ।
अनि मनको चञ्चलता र विचारलाई नै अस्तित्व ठान्छौँ र सोचाइ बन्द भयो भने त जीवन नै समाप्त हुन्छ भनेर पनि बुझेका छौँ। यो मनले त्यो भन्छ, म यस्तो हुँ उस्तो हुँ भनेर पनि अहङ्कारलाई बढाइरहन्छ अनि पोषित गरिरहेको हुन्छ। अनि मनले आफ्नो अस्तित्वलाई जोगाएर राख्न खोज्छ। यो
आजलाई माया गरे जीवन फुल झै फक्रिनेछ, भूत हेरी भविष्य पर्खे दुःख पाई कक्रिनेछ भनेर लेख्नु भएको छ। यो हाम्रो कुमार सरले लेख्नु भएको है। कुमार सर आज बोल्नु भएछ। यो पावर अफ now मैले 4 वर्ष अगाडि पढेको थिएँ होइन, तर मैले के बुझेको रहन्छु कि है। अनि यो तपाईँको बुझ्नलाई पनि तपाईँको एक्सपिरियन्स चाहिन्छ कि के चाहिन्छ भन्ने कुरो चाहिँ म अलिकति कन्फ्युजन छु कि। अब कतिपय कुराहरू पढेको होला, त्यो एक्सपिरियन्स नभइकन बुझिँदै बुझ्दैन रहेछ, त्यो पात्रता नभए बुझिँदैन भनिन्छ नि। अनि यो बुझ्न पनि धेरै गाह्रो रहेछ कि, पढेर मात्र पनि नहुने रहेछ कि, त्यो एक्सपिरियन्स चाहिने हो कि होइन, के चाहिने हो त्यसलाई होइन। त्यो पढेर मात्र पनि नहुने, दिमागमा यहाँ राखेर पढेर पनि नहुने रहेछ कि। अघि म्यामले भन्दै हुन्थ्यो नि, त्यो बच्चैदेखि सुनेको आँखा कहाँ हेर्थेस् कहाँ हेर्थेस् भनेको है, त्यो अब अहिले आएर बुझिराख्नु परेको छ कि। हेर्दाखेरि कति लाज मर्दो जस्तो कुरो लाग्छ होइन, तर रियालिटी यही हो, बुझ्नु परेको अहिले नै छ कि है। सुन्नु त्यतिखेर सुने पनि होइन। अनि यो चाहिँ तपाईँको पढेर मात्रै पनि नहुने रहेछ कि, त्यो एक्सपिरियन्समा त्यो उसमा त्यो पढ्नु पर्ने रहेछ, अनि बल्ल बुझिने रहेछ कि। यो बल्ल बुझ्दैछु कि मैले किताब अब कति यो लेखेको कति बुझ्न बाँकी नै होला कि, कहिले गएर बुझ्छु थाहा छैन।
भने कस्तो रहेछ भने हिँड्दा हिँड्दै मान्छे उताबाट आइरहेको छ, उताबाट गइरहेको छ, ड्याममा ठोकिया छ कि, ठोकिया छ कि। अन्त के हो तपाईँ कतातिर हेरेर हिँडेको भन्छ नि होइन। यस्ता घटनाले चाहिँ कस्तो छ भने यो के अरे विजय सरको एउटा त एक्सपिरियन्स पनि रहेछ सर, पहिला भएका कुरा अहिले चाहिँ समय बित्दै गएपछि हामीले धेरै कुराहरू भोग्दै आएपछि त्यो सबै छर्लङ्ग हुने रहेछ, एक नम्बर। दोस्रो कुरो के छ भने यो मेडिटेसनमा आइसकेपछि, मेडिटेसनमा आएर धेरै अनुभव भइसकेपछि चाहिँ त्यो पहिलाका पढेका कुराहरू के कुराहरू एक एक पोइन्टहरू यसमा रिलेट हुँदै जाँदो रहेछ के। अनि त्यो कुराहरू समयले गर्छ, अनुभवले पनि गर्दो रहेछ, उमेरले पनि गर्दो रहेछ, यी सबै कुराहरू मिश्रित भएर आएको। त्यो पहिला अल्लारे बेलामा पढेको नबुझे जस्तो हुने, अनि यो डिस्कसन गर्दाखेरि चाहिँ झन् धेरै बुझे जस्तो हुन्छ कि। यो चाहिँ बिर्सिँदैन फेरि मजा।
त्यो मलाई चाहिँ फिल भएको के हो भने यो कता कता इगोले पनि बुझ्न दिँदो रहेछ क्या मलाई, किन त्यो एउटा एजमा एउटा उसमा त्यो इगो हाई भएपछि बुझ्न दिँदो रहेछ कि, अन्डरस्ट्यान्डिङ गर्नै दिँदैन, सुन्नै दिँदो रहेछ कि होइन।
त्यही हो।
अनि एक लेभलको इगो मेरो लो नभइकन मैले सुन्नु पनि रहन्छु बुझ्द पनि रहन्छु भन्ने मलाई चाहिँ फिल भएको कि।
अघि नै बत्ती गएको थियो, यहाँ बत्ती आउने जाने गरेर अलिकति डिस्टर्ब गरेछ। मैले चाहिँ
सरको टाउको त चन्द्रमा झै टल्किया छ त फेरि।
अहिले के मलाई चाहिँ कस्तो भनेदेखि केही समय अगाडि चाहिँ यो किताब पढेको थिएँ।
पिरामिड जस्तै छ हेर्नु न।
किताब पढ्दाखेरि यसबाट चाहिँ केही बेनिफिटहरू मैले के हासिल गरेँ भने यसका थुप्रै किताब के के रहेछन् भनेर मैले हेर्दाखेरि लगभग लगभग पुरै किताबहरू मैले किनेको थिएँ। लास्ट किताब उहाँको एउटा न्यू अर्थ भन्ने सायद एकाटोलेको न्यू अर्थ भन्ने सायद छ कि एउटा के यस्तै किताब छ, त्यो पनि मैले पर्चेस गरेको थिएँ। उहाँको प्र्याक्टिकल बुकहरू पनि छ र यही सेम चिजलाई वर्तमानमा जिउने कसरी भनेर अघि न सरस्वती म्यामले भन्नुभएको थियो ती कुराहरू, राधा म्यामले एकदम राम्रो डिफाइन गर्नुभएको थियो ती कुराहरू। र पछि यो ध्यान गर्दा गर्दा ध्यानमै कस्तो रिलेट हुने रहेछ भनेदेखि मलाई आफूले रिलेट गरेको। पहिला त मैले चाहिँ उहाँले भनेका केही टेक्निकहरू अप्लाई गरेँ। के अप्लाई गरेँ भने उहाँले कुनै न कुनै उहाँका किताबमा के पढेको थिएँ भने तिमी वर्तमानमा हुनलाई सजिलै सजिला टिप्सहरू के हुन सक्छन् तिमीलाई भनेर एउटा उहाँको बुक छ, मैले नाम अलिक बिर्सेँ, प्र्याक्टिसिङ पावर अफ now भन्ने छ सायद, प्र्याक्टिसिङ पावर अफ now भन्ने सानो बुक छ। त्यसमा के छ भनेपछि कसैले कुरा गर्दैछ भने उसको कुरालाई सुन्दा पनि पावर अफ now अहिले भइदो रहेछ कि आफ्नो थटलाई नै। कोही मान्छे मसित कुरा गर्दै हुनुहुन्छ भने उहाँको कुरा सुन्ने त्यति बेला मजाले के भन्नु, कुनै बिना प्रिजज के उहाँको कुरालाई कुनै आफूले लेभल लगाउन सुरु नगर्ने, मनमा खालि सुन्ने, वा आफू एकान्त भएपछिमा छौँ भने ठुलो आँखा बनाएर कहिले काहीँ कसैले देखे हुन्न नि हामीलाई, त्यति बेला ठुलो एकदम थट चलिरहेछ भने ठुलो आँखा गराएर हेर्ने, वरिपरि यसरी हेर्दा बोट बिरुवा फुल कुर्सी गार्डनमा बसेको भने दुवै यहीँ ल्याउँछ। स्वाद लिएर खाँदाखेरि त्यही नै भयो, हिँड्दाखेरि त्यो वरिपरिको महसुस गर्दा वर्तमानमा ल्याउनलाई सहयोग गर्छ। साथै भित्र पनि रहेछ। भित्र कसरी वर्तमानमा हुन सकिन्छ त भन्दाखेरि भित्र जब हामी ध्यान गर्दा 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 श्वासमै एक हुँदा पनि हामी वर्तमानमा हुन्छौँ। सासलाई जम्प गरेर जब हामी निर्मल दशामा पुग्छौँ नि, निर्मल दशामा पुग्दा पनि जे छ तै थट नभएको स्थिति जे छ त्यहीमा एक भइराख्यौँ भने पनि त्यो नाउँमा भइदिन्छौँ। र यसमा एउटा एकदमै इम्पोर्टेन्ट चिज छ, यसमा साधकलाई को कोलाई चाहिँ अलिकति अप्ठ्यारो पनि लाग्न सक्ला, तर यहाँ एउटा चिज के छ भने सबै चिज हामीले सिक्नुपर्छ डाइमेन्सनहरू के। यहाँ एउटा डाइमेन्सन एकदम ब्युटिफुल डाइमेन्सन के छ भने जसलाई निराकार भनिन्छ के, अन्तर आकाश भनिन्छ। त्यो डाइमेन्सन मैले एउटा हाम्रो उहाँहरूबाट सिकेको हुनाले त्यो डाइमेन्सनमा के हुन्छ भने आँखा बन्द गरेपछि बिस्तारै बिस्तारै के देखिन्छ त, हामी आँखा बन्द गर्दाखेरि कालोपन देखिन्छ होइन, भित्र आलम्बन त छैन, कुनै श्वासको आलम्बन लिन्छौँ र कुनै अर्को चिजको पनि आलम्बन छन् कि भित्र 3-4वटा आलम्बनहरू छन्। के के आलम्बन हुन सक्छ भने आँखा बन्द गर्दाखेरि कालोपन देखिन्छ, त्यो पनि एउटा आलम्बन हो, सास पनि एउटा आलम्बन हो भने कालोपन देखिन्छ। यदि त्यो कालोपनलाई हेर्दै गऱ्यौँ हेर्दै गऱ्यौँ हेर्दै गऱ्यौँ भने त्यो कालोपन फैलिन्छ के, फैलिन्छ। यहाँ के हुँदैछ भनेपछि त्यो कालोपनमाथि त्यो कालोपनसँग एक भइदिएको हुनाले हजुर जति बेला पनि वर्तमानमा भइराख्नुहुन्छ क्या, हजुर थटसँग हुँदा बग्नुहुन्न। अब त्यो कालोपन फैलिँदै फैलिँदै आकाशको रूप लिन थाल्छ, अझै ठुलो हुन्छ अझै ठुलो हुन्छ। र साधु सन्तहरूले के गर्दा रहेछन् भनेपछि उहाँहरूले गर्ने के हो, चुपचाप बस्ने होइन, कि त श्वासलाई हेर्नुहुन्छ र निर्मल दशामा पुग्नुहुन्छ, कि त यो कालोपन जसलाई निराकार भनिन्छ यसलाई हेर्दै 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 विशाल भित्र शून्यताको रूप लिन्छ। यदि प्र्याक्टिस चाहिन्छ कति त शून्यतालाई हेरेर स्टिल नाउँमा बसिदिनुहुन्छ। नाउँमा बस्दाखेरि नाउँमा हुनु नै ध्यान, त्यो फिल भएर त मैले बुझेँ र त्यसमा साधना त्यहीमा गरियो कि अन्तराकाशमा हेर्दा हेर्दै अन्तराकाशमा एक हुने हुनु मात्रै त्यही नै नाउँ हो। तर आजकल के हो महसुस भइरहेको छ त्यो गर्दा गर्दा, जसरी हाम्रो राधा म्यामले भन्नुभएको थियो, त्यस्तै अरू म्यामहरूले भन्नुभएको, त्यसरी नै गर्दा गर्दा अहिले के हुने रहेछ भने थटहरू त्यो थटहरू थटलेस हुँदै हुँदै एउटा मजा मजा आउँदो रहेछ कि यो नाममा यो यस्तो आनन्द, यही ब्लिस हो वास्तवमा, मलाई कुनै कतै ब्लिस छैन। यो कस्तो मजा आउँदो रहेछ भनेपछि जति बेला नूतन, जति बेला ताजा, आफू एकदम ताजा छ तर अर्को मान्छे हेर्नेले पुरानै मान्छे ठान्छ, पुरानै राधा यिनी त त्यही राधा हुन् भन्छ, त्यही पर्मिला मेम हो, पहिला जस्तो त्यस्तै हो। तर पर्मिला मेम कति चेन्ज हुनुभयो, राधा मेम कति चेन्ज भयो, सरस्वती मेम कति चेन्ज हुनुभयो, पुष्कलजी कति चेन्ज हुनुभयो, विजयजी कति चेन्ज भयो, अर्को मान्छेलाई थाहा हुन्न, हामीलाई थाहा हुन्छ हामी चेन्ज भयौँ किन हाम्रो थट पहिला कस्तो चल्थ्यो अहिले कस्तो चलिरहेछ, हाम्रो भावना कस्तो चल्थ्यो अहिले कस्तो चलिरहेछ। किनभने हामीले जब स्टिल अहिले हुनुको प्र्याक्टिस गर्दा गर्दा अहिले त केही पनि छैन नि। मैले एकचोटि मलाई महसुस भएको हो, न अहिले कसैले चिमटिरहेछ, न कसैले चक्कुले हानिरहेछ, न कोर्रा हानिरहेछ, के को दुःख त, कहाँ छ दुःख त? दुःख मनमा छ, अरू कतै छैन। न कोर्रा त कसैले हानिरहेको छैन नि अहिले। धनी मान्छे सुत्न नसकेर औषधि खाएर अहिले निद्रा लाग्दैन किन त? अहिले कसैले पिट्या पनि छैन, कसैले चक्कुले हानिरहेको पनि छैन, 10-5 जना मिलेर बक्सिङ पनि हानेको छैन, उसलाई निद्रा नलाग्ने कारण के त? सब मनमै छ, मन र भावनामा छ। यो मन र भावनाबाट यसको प्रभावबाट मुक्त हुनलाई यो लास्ट नै यो एकदम बेस्ट चिज हो। नाउँमा हुनु बित्तिकै नूतन, यति नूतन, यति नूतन कि आफ्नो अनुहार पनि ऐनामा गएर हेर्नुपर्छ म कस्तो भयो भनेर। किनभने हामीले जे पनि बनाएर भित्र राखिदिन्छौँ, जे पनि एउटा कन्सेप्ट बनाएर आफ्नो अनुहारको पनि कन्सेप्ट बनाएको छ, मेरो अनुहार यस्तो छ भनेर होइन, मेमोरीमा राखिदिन्छ। तर यो पावर अफ now best छ, एकदम खुसी लागेको छ कि हामीहरू सबैलाई यति रमाइलो इन्जोय भइरहेको छ। हजुरको कुरा सुनेर म पनि एकदमै हर्ष विभोर भएको छु। मैले आज यति नै सेयर गरेँ। हस्, धन्यवाद।
धन्यवाद।
सम्पूर्णमा अभिवन्दन।
निकैसँग मैले सबैको बाणीहरूलाई सुन्न पाएँ है। अनि मलाई त्यो कविताको एउटा टुक्रा याद पनि आयो कि यो सुन्दै जाँदा तपाईँहरूको बोलीलाई सुन्दै जाँदा त्यसलाई संक्षेपीकरण गर्ने मन लाग्यो। र मैले के देखेँ भने विजय सरको प्रोफाइलमा राखी पनि हालेँ मैले, भविष्यलाई भूतै हेरी भविष्य पर्खे, जीवन साह्रै कक्रिनेछ, दुःख पाई कक्रिनेछ। अब आजलाई माया गरे जीवन फुल झैँ फक्रिनेछ भन्ने एउटा टुक्रा मैले रचना गरिहालेँ यहाँहरूको कुरा सुनेर। वास्तवमा यो आज म पहिला धेरै दुखी किन थिएँ भनेदेखि खालि विगतलाई हेरेर चिन्तित हुने, मैले यो पनि गर्न सकिनँ त्यो पनि गर्न सकिनँ भन्ने हुने, खालि त्यो दुःख के कारणले पाएँ, अरूले चाहिँ सुख पाइरहेछन् मैले किन दुःख पाएँ मात्रै सम्झिने। अनि फेरि खालि भविष्यतिर भाग्यवादतिर, भविष्य जति पर्खिन्छ भाग्यवादतिर हेरिन्छ, भविष्य भोलि त सप्रिहाल्छ नि भन्ने आशावादी बढी होइन्छ। अनि आजलाई कसरी सपार्न सकिन्छ भन्नेतिर आजतिर ध्यान दिन सक्यो भने, अहिलेको समयलाई ध्यान दिन सक्यो भने, वर्तमान समयमा ख्याल गर्न सक्यो भने जीवन सपार्न धेरै सजिलो हुन्छ, आध्यात्मिक दुनियाँलाई सपार्न सजिलो हुन्छ भन्ने किसिमको चाहिँ मैले निचोड पाएँ कि। अब मैले त्यो पावर अफ now त मैले त्यति पढेको छैन, यहाँहरूबाट सुनेको हो, कहिलेकाहीँ कहिलेकाहीँ मैले आकल झुकल सुनेको हो। अहिले यो सत्सङ्ग भइरहँदाखेरि मलाई अलिकति याद हुन आएको हो। अब यो संसारमा यसो हेर्दाखेरि कुनै पनि मान्छे बाहिरबाट हेर्दा सग्लो र राम्रो देखिए पनि उसलाई ऊ भित्र कति दुःखले यो जीवन जिइरहेको छ भन्ने कुरो कसैलाई थाहा छैन, बाहिरबाट कसैले बुझेको छैन कि उसको जीवन कथा जीवन कहानी सुनेको भए, देखेको भए, लेखेको पढेको भए अनि याद हुने हो। जसरी एउटा फुलले राम्रो भएर सुन्दर भएर फुल्नको लागि अनेकौँ काँडाहरूको बिचमा ऊ हुर्कन परेको छ, अनि आँधी हुरीसँग चाहिँ ऊ चाहिँ सङ्घर्ष गर्नु परेको छ। त्यस्तै हाम्रो जीवनरूपी फुलले पनि यो वर्तमानमा अनेकसँग सङ्घर्ष गर्दै अरूभन्दा उन्नत हुन चाहन्छ, सधैँ चाहना त्यो हुन्छ, चाहे आध्यात्मिक होस् चाहे भौतिक रूपले होस्। अब यही चाहिँ बुझेँ मैले, यहाँहरूलाई कस्तो लाग्यो?
यही नै हो सर, धन्यवाद सर।
अनि अर्को एउटा कुरो अघि सरले भन्नुभएको थियो, म जहिले पनि ध्यानमा बस्दाखेरि यो अँध्यारोपनलाई कहिलेकाहीँ चाहिँ एक बसिरहँदाखेरि अलिकति गुलाबी रङ जस्तो बिहान चम्केको, बिहान उदाउँदै गरेको सूर्य जस्तो कहिलेकाहीँ मात्रै त्यस्तो आउने अक्कल झुक्कल, नत्र प्राय अँध्यारो नै देख्ने, अँध्यारो नै बस्छु ट्याक्क अँध्यारो हेरिरहने, अब त्यो यसैलाई हेर्छु अब भन्नेतिर जाने के मन, यसैलाई हेरिबस्छु अब भन्ने जाने। अनि केही गरी निन्द्रा लाग्न लाग्यो भने श्वासमा लामो लामो श्वास फेर्ने गर्न थालेको हिजो आज, नत्र त म यसो ध्यानमा बस्छु भने यो मुन्टो निहुरिहाल्ने निदाइहाल्ने, त्यस्तो समस्या थियो। अब अलिकति मेरो सुधार हुन थालेको छ, अलिकति निन्द्राले सताउन थाल्यो भने लामो श्वास फेर्ने, एकछिन रोकिने, अनि त्यसो गरेपछि अलिकति सुधार आएको छ। अनि विशेष गरेर ध्यानमा बस्दाखेरि चाहिँ खालि अँध्यारोपन देख्ने, कहिलेकाहीँ मात्रै आकल झुकल मात्रै उदाएको, सूर्य उदाएको जस्तो त्यस्तो कहिलेकाहीँ मात्र देखिने त्यस्तो हुन्छ मलाई, नत्र भने प्रायः जस्तो अँध्यारो नै देख्ने हुन्छ। यसलाई सुधार गर्दै जान के गर्नुपर्छ भनेर सोध्न लागेको
एउटा एकदमै इम्पोर्टेन्ट चिज छ है, यो साधकको लागि एकदमै इम्पोर्टेन्ट हो। कालोपन देखिनु पनि इम्पोर्टेन्ट हो सर, एकदमै इम्पोर्टेन्ट हो साधनामा। र यसको ठुलो रहस्य छ, यो दुईटा रहस्य एकदमै गुप्त राख्नु भएको थियो ऋषि मुनिहरूले। एउटा चाहिँ नादको ध्वनिबाट साधना गर्ने र अन्तर आकाशको, यो दुईटा एकदम जान्नुपर्ने, कुनै पनि साधकले जान्नुपर्ने के के छ भने श्वासको विज्ञान जान्नुपर्ने छ र अन्तर आकाशको विज्ञान जान्नुपर्ने छ, नादको विज्ञान जान्नुपर्ने छ। यो एकदम इम्पोर्टेन्ट छ है।
यो तिनटै चिजले कम ध्यानमा लैजाने चिज हो। तर यसलाई चाहिँ कहिलेकाहीँ यो चिज मेरो, यो चिज होइन भनेर छोडिदिन्छौँ, तर जाने भने त स्किल भयो नि आफ्नो, त्यही भएर छोड्नुहुन्न। अब हजुरको यो बडा राम्रो चिज छ, यो निराकार, यो नूर भन्ने जति पनि मुस्लिम फकिर सन्तहरू हुनुहुन्छ नि, सुफी सन्तहरूले नूर पाया भनेको के त?
हजुर।
यो निराकारलाई नै पुज्नुहुन्छ उहाँहरूले, निराकारलाई नै एकदमै मेरा नूर भनेर पुरै उहाँ अल्लाहको भजनहरू उहाँले गर्नुहुन्छ। उहाँले नूरलाई मान्नुहुन्छ। नूर भनेको के त भन्दाखेरि हजुरले आँखा बन्द गऱ्यो भने पहिला सुरुमा रङहरू देख्न सक्नुहुन्छ, सिनहरू देख्न सक्नुहुन्छ, गाडी गुडेको देख्न सक्नुहुन्छ। अझै डिप हेर्दै हेर्दै निराकारलाई हेर्दै जानुभयो भने हजुरले कहिलेकाहीँ साधनाबाट चक्रहरूको कलर देख्नुहुन्छ। यदि सूर्य उदयको कलर छ भने हजुरको चाहिँ स्वाधिष्ठानको हुनसक्छ, पहेँलो कलर देख्नु भने मणिपुरको हुन्छ। अझै डिप जान थाल्नुभयो भने कहिलेकाहीँ थर्ड आईको लाइट पनि देख्नुहुन्छ। अझै डिप जानु भने लास्टमा एउटा आलोक भन्ने चिज देख्नुहुन्छ, जसलाई आलोक भनिन्छ। आलोक भनेको एकदम डार्क ब्लुइस कलरमा स्थिर भइदिन्छ। डार्क ब्लुइस, हजुर धेरै साधना गर्नु भयो भने डार्क, एकदम डार्क ब्लुइस कलरमा स्थिर, ब्ल्याक ब्ल्याक हुन्छ, डार्क ब्लू ब्लू हुन्छ, छुट्याउन गाह्रो हुन्छ। त्यो कलरमा हजुर स्थिर भइदिनुहुन्छ भने त्यति बेला के हुन्छ भने अब त्योभन्दा अरू छैन है, लाइट देख्न सक्नुहुन्छ, कुनै कलर देख्न सक्नुहुन्छ, धेरै जसो समय हजुर देख्ने एउटा चिज हुन्छ, त्यसमा स्थिर हुनुभयो भने ध्यान लाग्छ, समाधि लाग्छ, कुनै थटलेस स्थितिमा पुग्नुहुन्छ। हो, त्यो ठाउँमा पुग्नु भनेको यति आनन्ददायी हुन्छ, त्यसलाई आलोकको दर्शन भनिन्छ।
ए
एउटा यो यसमा ऋषि आलोक निरञ्जन भन्ने पनि छ नि, त्यो निरञ्जन आलोक निरञ्जन छ, त्यो यस्तो पवित्र छ कि त्यो आलोकको दर्शन गर्यो भने त्यो हामीलाई पुरै निरञ्जन भनेको हामीलाई एकदम पवित्र बनाउँछ।
हजुर।
त्यो आलोकलाई, आलोकको कलर हुन्छ, आलोकको डार्क ब्लुइस कलर, त्यसमा कति बेला पुगिन्छ, भित्र आँखा बन्द गरेर हेर्दाखेरि कहिले के देखिन्छ, कहिले के देखिन्छ, तर लास्टमा हजुरको गन्तव्यमा पुग्नुभयो भने त्यहाँ आलोकको स्थितिमा पुग्नुहुन्छ। तर आलोकको स्थितिमा कहिले चाहिँ खडाइको लाइट थाहा हुनसक्छ, कहिले केही भिजन देख्न सक्नुहुन्छ, तर धेरै जसो समय हजुरको बैठक कोठामा कहिले कहिले पाहुना आउनुहुन्छ नि, त सधैँभरि पाहुना त आउनुहुन्न। पाहुना नआउने स्थिति भनेको आलोकको स्थिति हो।
आउनुहुन्न।
पाहुना आउनु भनेको कहिले चाहिँ चक्रहरूको लाइट देख्नुहुन्छ, कहिले भिजन देख्नुहुन्छ, त्यो स्थिति हो। यो एकदम बेस्ट हो। यो हजुरले यो कति बेला हुन्छ, श्वासको अभ्यास गर्दा गर्दा श्वासबाट जम्प गरेपछि हामी त्यो ठाउँमा पुग्छौँ। एकचोटि कृपाजीले हाम्रो भन्नुभएको थियो कि प्रेमजीले, प्रेमनाथ सरले भन्नुभएको थियो, मैले बुझेँ भन्नु, त्यही नै हो। हामी जति बेला पनि सास समातेर बस्ने होइन, जब मन शून्य भएपछि हामी जम्प गरेर त्यसमा स्थिर, त्यो सोफा सेट हो। र एउटा चिज म होला भन्छु, अहिले भर्खरै राधा मेमले भन्नुभएको थियो, जस्तो मलाई केहीले छुन्न, किन छुन्न, यो इम्पोर्टेन्ट छ। किन छुन्न भने त्यो सोफा सेटमा कसैले केही गर्नै सक्दैन। आलोकमा गएर हजुर स्थिर बस्यो भने हजुरले कसैले गाली गरेको पनि लाग्दैन, कसैले केही गरेको पनि लाग्दैन, कसैले छुन सक्ने त्यो यस्तो बन्द कमरा छ कि त्यहाँ कोही इनेमी पनि आउन सक्दैन।
ए
जब हामी त्यहाँबाट हामी फुस्क्यौँ भने हामीलाई अरूले भनेका चोट लाग्न थाल्छन् क्या। त्यो स्थितिमा बसेर हजुरले फेरि यस्तो होइन कि त्यो स्थितिमा आँखा बन्द गरेर बस्नुपर्छ भन्ने होइन। पछि के हुन्छ भने त्यो स्थितिभित्र महसुस गर्दै हजुर दिनका कामहरू गर्न थाल्यो भने त्यही स्थितिमा भइदिनुहुन्छ, आँखा खोलेर पनि। सन्त पुरुष त्यही हुनुहुन्छ, आँखा बन्द गर्नु आँखा खोल्नु बराबर भइदियो। अब ध्यान गर्नु नगर्नु बराबर भइदियो है।
ए
अब त्यहाँ त्यो स्थिति भनेको परम स्थिति हो, त्यो स्थितिको आनन्द अलग छ, त्यसमा कसैको लाग्दैन। जुन हजुर सुरु गर्दै हुनुहुन्छ नि, यदि मजा आइरहेको छ बेस्ट, हजुर त्यसमै सासको माध्यमबाट निराकारमा जानुहोस्, निराकारलाई साधना बनाउनुहोस् र मलाई भन्नु होला, मलाई हजुरलाई यति मजाको खुमारीको अनुभव हुन्छ, मस्त बिना नसा खुमारी।
हो।
मान्छेले त नसा पाउनलाई चाहिँ के के खाएर नसा लाग्छ, हजुर मस्त नसा लाग्छ ध्यानको मस्ती अलग किसिमको है।
हो।
यो हजुरलाई भने राम्रो भयो, शुभ भइरहेछ एकदम राम्रो।
ए हो।
ल हजुर।
मैले बुझे अनुसार चाहिँ कुमार सर चाहिँ आकाशभन्दा माथि नि चिताकाशमा पुग्नु, मेन चाहिँ त्यही हो। चिदाकाश भनेको यो सम्पूर्ण ब्रह्मस्वरूप एउटा इनर्जीबाट बल्ल आकाशको सृजना भएको हो के।
अझ माथि जानुहोस्। सरले भने जस्तै त्यहीँ एकाग्र भएर एकदम समभावमा बस्दा नि भयो। म चाहिँ कहिलेकाहीँ त्यस्तो मतलब अलिकति बिचमा अलमल भयो भने शरीरलाई शरीरको फिलिङ आउँछ नि हामीलाई, त्यो शरीरलाई हेर्दाखेरि पनि हामीलाई त्यो निन्द्रा लाग्ने ओर्ने त्यो चाहिँ हुँदैन। काम भयो नि, माथिदेखि तल, तलदेखि माथि पनि हेर्दा हुन्छ। र त्यो स्थिति झन् राम्रो, चिदाकाशमा गएर आनन्द त्यही हेरेर बस्दिने।
एउटा कोही बेला ध्यान लाग्न नसकेको बेलामा चाहिँ म के गर्छु भने, विशेष गरेर खाना खाएको पेटमा चाहिँ त्यो गर्दाखेरि घातक हुन्छ क्यारे, नत्र बिहानै पखमा चाहिँ श्वास पुरै लिने अनि एकछिन रोकिने, जति सकिन्छ त्यति रोकिने, अनि त्यसपछि फेरि बिस्तारै छोड्ने, छोडिसकेपछि पुरै खाली पेट पुरै खाली गरिसकेपछि एकछिन जति बेर सकिन्छ त्यति बेरसम्म रोकिने, अनि फेरि पुरै टन्न पेटभरि श्वास लिने। त्यसो गर्दाखेरि चाहिँ त्यो श्वास बाहिर फ्याँकेर चाहिँ रोकेको बेलामा चाहिँ कस्तो चाहिँ पहेँलो यो यहाँ आँखाको वरिपरि पहेँलो आए जस्तो, पहेँलो रङ देखे जस्तो हुँदो रहेछ। अनि त्यो चाहिँ अलि बेर दिगो रहिदिए हुन्थ्यो, अलि बेर बसिदिए हुन्थ्यो जस्तो लाग्दो रहेछ। अनि सकेसम्म त्यो रङलाई चाहिँ याद राख्नको लागि चाहिँ श्वास फ्याँक्दै अलि बेर अडिँदै गर्छु म। त्यसो गर्दा फेरि धेरै बेर गर्नुहुन्छ हुँदैन, म पनि त्यो चाहिँ जानकारीमा छैन मलाई। अब जति सकिन्छ त्यति गरिरहेको छु मैले चाहिँ।
हजुरले मेरो विचारमा हजुरले त्यो कलरलाई त्यहाँ होल्ड गर्नु नखोज्नु होला। हजुर चाहिँ हो केही समय त्यो कलर देख्ने प्रयास त राम्रो हो, तर के छोडेर हजुर त्यही आलोकमा पुग्नुपर्छ है। सन्त पुरुषहरूको लास्ट भित्र देखिने आलोकमै निराकार अन्तर आकाश पनि भनिन्छ त्यसलाई। अघि नै प्रमिला म्यामले भनेको चिदा आकाश पनि त्यही हो। त्यो स्थितिमा पुगेर त्यहाँ चाहिँ आफूलाई स्थापित गर्नु छ। कुनै पनि चिजलाई हामीले आलम्बन बनाउनु छैन, कुनै पनि चिजलाई आलम्बन जस्तो पावर अफ now अहिले सिक्दैछौँ नि, आफूलाई अगाडि बढाउँदै जाने, तर केही समयलाई आलम्बन बनाउने हो। केलाई बनाउनु भयो? श्वासलाई आलम्बन बनाउनु भयो पहिला, होइन? श्वासको विधिहरू, ब्रिदिङका एक्सर्साइजहरूलाई आलम्बन बनाउनु भयो, शरीरलाई रिल्याक्सेसन गर्नुभयो, त्यसपछि नो माइन्डमा स्थिर हुनुभयो। नो माइन्डमा पनि अब हजुर अन्तराकाशलाई आलम्बन बनाउन सक्नुहुन्छ, नाभलाई आलम्बन बनाउन सक्नुहुन्छ। पछि आलम्बनलाई छोड्दै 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 गएर एउटा स्थितिमा कुनै पनि आलम्बन रहित स्थिति भइदिनुहुन्छ। हजुर जे छ त्यहीमा हुनु, कुनै चिजलाई नपक्डनु के। यो चाहिँ साधनाको माथिल्लो किसिममा हुन्छ, तर सुरुमा त आलम्बनै लिनुपर्छ। जब विचार चलिरहेछन्, विचारले दुःख दिइरहेको छ, भावनाले दुःख दिइरहेको छ भने यति बेला चाहिँ जसरी चाहिँ लहरा दिने फसीको मुन्टा, हिरमलाका मुन्टालाई झ्याँक्रा वा के लगाइन्छ नि, त आलम्बन नदिए भने त भैँतिर दौडिन्छन्, पानीले उ गरेर कुहिएलान् मर्लान्, त्यस कारण तिनीहरूलाई चाहिँ माथि उचालिन्छ नि।
हजुर।
विचारको प्रभाव सबभन्दा दुःख दिने एकदम ध्रुव सत्य के भएछ, विचार र भावनाले दुःख दिन्छन्। किन विचार र भावनामा चाहिँ हाम्रो मनका षड्रिपु छ, क्रोध छ, घृणा छ, दया छ, भय छ, यस्ता चिजहरूले दुःख दिने हो नि त। त्यसकारण त बिस्तारै बिस्तारै आलम्बन त्याग्दै जानुपर्छ है। र हजुरलाई कुनै पकडेर राख्ने कोसिस नगर्नु होला, तर कुनै चिज छ, कुनै विधि गर्नुभएको छ, कसैले भनेको छ कि यस्तो गर्दा यस्तो हुन्छ, त्राटक गर्दाखेरि यहाँ सूर्यलाई पनि त्राटक गर्ने चलन छ। आँखाले बिहानको सूर्यलाई हेर्ने, आँखा बन्द गरेर सूर्य नै यहाँ देखिने छ भने त्यो विधिको लागि ठिक छ, तर सधैँको लागि कुनै चाहिँ आलम्बन नराख्नु होला। हामीलाई आलम्बन पछि चाहिन्न, तर केही समयको लागि आलम्बन चाहिन्छ। बुझ्नुभयो नि होइन?
अनि यो कुनै बेला ध्यानमा बस्दाखेरि प्राय कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्छ, कतै कमिलाले टोकेको हुँदैन, मसिनो खालको कमिला हुन्छ नि एक किसिमको, त्यो त्यस्तो खालको कमिला गएर किटिक किटिक टोकेर जिउ चिलाएको जस्तो गर्ने, त्यहाँ जबकि त्यहाँ कमिलै हुँदैन, झिङ्गा बसेर झिङ्गाले पनि टोकेको हुँदैन, लामखुट्टे पनि टोकेको हुँदैन, र पनि त्यस्तो ठाउँमा नसोचेको ठाउँमा चाहिँ चिलाउने अथवा चाहिँ चस्किने त्यस्तो हुन्छ। अनि त्यसलाई चाहिँ हात लगाउन मन लाग्छ। पहिला पहिला म हात लगाउँथेँ, अनि होइन त्यसलाई चाहिँ सकेसम्म हेर्ने कोसिस गर्नुपर्छ, अब त्यो मेरो भागिसक्यो, त्यो अब चिलाउँदैन, अब बोल्दैन, दुख्दैन, चस्किँदैन, अब त्यो भागिसक्यो भन्ने त्यस्तो सोच्दै जाँदाखेरि अनि बिस्तारै त्यो कम हुँदै जाँदो रहेछ। यसलाई त्यो के गर्ने, हात लगाउँदा राम्रो कि अथवा चाहिँ त्यसलाई हेरिराख्दा राम्रो?
हेर्ने मात्र। यो विपश्यनामा यसको धेरै प्र्याक्टिस हुन्छ। विपश्यनालाई गर्नु भएको छ कि नै?
अनित्य अनित्य भावले
छैन।
विपश्यना जानु कुमार सर एकचोटि हजुर।
अनित्य भावले हेर्ने भन्छ नि यसलाई।
हजुरले
एकछिनलाई हो गइहाल्छ भन्ने सोचेपछि जान्छ।
संवेदनाहरू हुन्छ, संवेदना जहाँ जहाँ
त्यो पनि हजुरको बडी क्लिन्जिङ प्रोसेस हो सर। यत्रो आनापाना हामीले गरिसक्यौँ, हजुरले सुनिरहेको छ यो कुरा त। यो सबै क्लिन्जिङ प्रोसेस हो हाम्रो। जबसम्म हजुरको बडीमा क्लिन्जिङ हुँदैन पुरा अनि नाडीमण्डल शुद्धि हुँदैन तबसम्म भइरहन्छ त्यो त। त्यसलाई केही नगर्ने, हजुरले चिलाउने त कुरै होइन, चुप लागेर त्यसलाई वास्तै नगर्ने हजुरले, फेरि ब्रिथमा आउने।
अनि कुनै बेला चाहिँ त्यो ठ्याक्क बस्यो अनि भित्रभित्र काउकुती लागेर जराक जुरुक उठेर भाग्ने, अनि भएन यसरी भागेर भएन भने फेरि आएर बस्यो, बस्यो एकछिन बस्यो अनि काउकुती लाग्यो जुरुक उठेर भागिहाल्यो।
त्यसलाई।
त्यस्तो हुन्छ कहिलेकाहीँ।
युनिभर्सको टेस्टिङ जस्तो।
म सरलाई अर्को एउटा कुरा टिप्स दिन्छु ल। हजुरले लामो लामो ध्यान बस्न कोसिस नगर्नु होला। हजुरले त्यो लामो गहिरो श्वास लिने, एकछिन होल्ड गर्ने, 8 सेकेन्ड, 8 काउन्टसम्म होल्ड गर्नु, हजुरले छोडिदिनु श्वास, फेरि छोडेर पनि 8 सेकेन्ड होल्ड गर्ने। त्यस्तै गरेर 7-8 पल्ट जति हजुरले आनन्दले गर्न सक्नुहुन्छ।
बज्यो 10 बज्यो।
जेन सरले गराउने विधि हो यो। त्यो गर्नुहोस्। त्यो गरिसकेपछि अनि हजुरले धेरै लामो ध्यान नगर्ने, हजुरले 5-5 मिनटको गरे मात्रै पनि पुग्छ। 5 मिनटको ध्यान गर्ने, केही पनि नगर्ने, जस्ट वाच your self. हजुरले ब्रिथलाई हेरे पनि हुन्छ, श्वासै नफेरे पनि हुन्छ। श्वासै नफेरिदिनु हजुरले 2 सेकेन्ड, कति सेकेन्ड सक्नुहुन्छ, just stop it, fully stop it. एकछिन 2-3 वटा लामो गहिरो श्वास लिनु, हजुरले त्यति लिइहाल्नुहुन्छ। त्यसपछि हजुर स्टप गरिदिनु, फुल्ली स्टप। अब बडीलाई स्क्यान गर्न सक्नुहुन्छ हजुरले, कतिको सक्नुहुन्छ बडी स्क्यान सजिलै हुन्छ। त्यो पनि एउटा एकदम राम्रो, जसले बडी स्क्यान गर्न सक्छ त्यो पनि एकदम पर्फेक्ट हो। त्यसले पनि हजुरले शरीर आफ्नो स्क्यान गर्ने, बडीलाई, टाउको, आँखा, मुख घुमाउनु, हजुर जति फास्ट गर्न सक्नुहुन्छ त्यति राम्रो। अलि पहिला गर्दै जानु, पछि हजुर एकदम फास्ट गर्न सक्नुहुन्छ, एक्सपर्ट हुनुहुन्छ, त्यो गर्नु। अनि हजुर स्टप गर्नु, फुल्ली स्टप, ब्रिथ पनि नगर्नु, 2 सेकेन्ड मात्रै हेर्नु, कति सक्नु, 2 सेकेन्ड त एकदमै थोरै हुन्छ। हजुरले जे होस् 2 मिनट 1 मिनट सक्नुहुन्छ। अनि त्यो टाइम टु टाइम गरिरहनु। अनि अवेरनेस चाहियो कि हजुरलाई, त्यति राम्रो अनुभवहरू आउने रहेछ हजुरलाई, कलर्सहरू देख्ने एकदम राम्रो हो त्यो, होइन कुशल गुरु? तर हजुर अवेरनेस बढाइदिनु अनि हुन्छ। लामो लामो ध्यान बसेर होइन, जहिले पनि हामीले 2 घन्टाको ध्यान गरे पनि 1 घन्टाको ध्यान पनि हामीले त्यो माथिको त्यो परम ऊर्जासँग कनेक्ट गर्ने भनेको it just hardly कहिले त 2 सेकेन्ड पनि हुँदैन, अथवा 3 सेकेन्ड 5 सेकेन्ड होला, धेरै लामो गरिँदैन, त्यस्तो हुन्छ।
गुड बाई, अब गुड बाई।
त्यो हजुरले प्र्याक्टिस गर्ने, छोटो छोटो ध्यान प्र्याक्टिस गरेछ होला हजुरले।